कारोबार भएको जेठ 8 गते कारोबार भएको टप टर्नओभर भएका स्टकहरूको टेक्निकल एनालाइसिसमा यहाँलाई स्वागत छ। टप टर्नओभर भएको पहिलो स्टक रहेको छ NGPL, Myagdi group power limited रहेको छ। यसको टेक्निकल्ली हेर्दाखेरि चाहिँ टेक्निकल्ली यसको अवस्था ब्रेकआउट भएको छ, फेरि यो माथि गएको छ। यहाँबाट यसरी हेर्दाखेरि चाहिँ यहाँबाट यो बढ्दै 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 यहाँ गयो, फेरि चाहिँ के छ यो माथिल्लो अवस्थामा गएको, माथिल्लोमा गएको छ। यसलाई चाहिँ यदि किन्ने सोचमा हुनुहुन्छ भनेपछि चाहिँ यो ब्रेक गर्न दिनुहोस्, यो लाइन ब्रेक गर्न दिनुहोस्। यो ब्रेक गरेर योभन्दा माथि क्लोजिङ भयो भने तपाईँले किन्न सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ। अहिले चाहिँ के छ भन्दाखेरि डबल टप बनाएर तल झर्ने सम्भावना पनि रहेको हुँदा तत्काल चाहिँ नकिन्नुहोस्। यो ट्रेन्ड लाइन तलबाट आएको ट्रेन्ड लाइनलाई पनि खासै भ्यालिड गरेको छैन, यो इनभ्यालिड भइसकेको अवस्था छ। हेर्नुहोस्, यो ट्रेन्ड लाइनलाई चाहिँ इनभ्यालिड भइसकेको अवस्था छ। यो चाहिँ यो तलबाट पनि तान्दाखेरि पनि यो खासै भ्यालिड देखिँदैन, यो इनभ्यालिड भइसकेको अवस्था छ। सपोर्ट हेर्दाखेरि चाहिँ यो तल झऱ्यो भने चाहिँ पहिलो लटमा चाहिँ कहाँसम्म रोकिन सक्ने अवस्था छ भन्दाखेरि पहिलो लटमा यो 345मा रोकिन सक्छ। दोस्रोमा अझै तल आयो, अझै डाउन, योभन्दा पनि डाउन आयो भने चाहिँ अर्को सपोर्ट रहेको छ 311मा रहेको छ। अझै पनि डाउन आयो भने चाहिँ यो सिधै तल पहिलाको अवस्थामा 261तिर 260तिर रोकिन सक्ने सम्भावना छ। अर्को स्टकमा जाँदाखेरि राधी हेर्दाखेरि यो त यो बेग्लै लेभलमा रकेटको गतिमा उडेको स्टक छ यो चाहिँ। यसको चाहिँ अहिले तल सुरुमा कुन मितिमा भन्दाखेरि तपाईँको चैत 12 गते चाहिँ यो 383मा कारोबार भएको थियो। आज जेठ 2 गते, 82 जेठ 2 गते यो कतिसम्म पुगेको भन्दाखेरि 791सम्म पुगेको देखिन्छ। अब यो अझै ब्रेकआउट गरेर माथि नै क्लोजिङ हुन खोजेको छ, अझै ब्रेकआउट दिइसकेको अवस्था छैन। योभन्दा माथि क्लोजिङ भएर अझै माथि गर्ने, अझै माथि जाने सम्भावना पनि रहन्छ, तर एकदम रिस्की अवस्थामा छ यो चाहिँ। जुन बेला पनि यो चाहिँ डाउन आउन सक्छ। किन बढेको यसरी भन्ने कुरा पनि अहिले खुल्न सकेको छैन, किन बढेको यो अचानक। यसलाई अब इन्भेस्टमेन्ट कम्पनी बनाउने भन्ने नि हल्ला आएको थियो, त्यसरी बढेको हो कि यो राधी पनि त्यसरी बढेको। राधीमा त्यसो होइन, राइट सेयरको के छ यसमा अध्ययन गरेर मात्रै किन्दा उचित हुन्छ। सधैँ घटिरहने, तर आज नयाँ स्टकको इन्ट्री भएको छ Kumari bank limited. Kumari bank लिमिटेडको चाहिँ समग्र आज ब्याङ्किङ सेक्टर नै बढेको कारणले गर्दा कुमारी ब्याङ्क लिमिटेडको सेयर पनि बढेको छ। झन्डै कति यो अहिलेसम्म यति धेरै कारोबार भएको छ, कुरै छोडिदिनु, धेरै कारोबार भएको छ। यो ब्रेकआउट पनि ब्रेक पनि गरेको छ, यो टेक्निकल लाइन यो ब्रेक पनि गरेको छ, एकै दिनमा बढेको छ, यत्रो धेरै भोल्युम आएको छ। झन्डै आज तपाईँको 20 लाख किता कारोबार भएको देखिन्छ। तेस्रो युपिसिएललाई हेर्दाखेरि युपिसिएल माथि गएर फेरि फर्केको छ। यसले डबल टप बनाएर फर्केको हो कि भन्ने आशंका पनि कता कता छ। अब के गर्छ यसले, यसको हेर्नुपर्ने छ। अब युपिसिएलले डबल टप बनाएर फर्केको हो कि भनेर हेर्नुपर्ने अवस्था आएको छ। यदि यो डबल टप बनाएर फर्क्यो भने डाउन जान सक्छ र माथि ब्रेक गऱ्यो भने चाहिँ माथि जान सक्ने सम्भावना देखिन्छ। यो माथिल्लो यो टप बनाएर फर्केको छ, यो हाई थियो 44, 444को हाई थियो, अनि यसलाई यो सपोर्ट बनाएर माथि गयो, यो 385लाई सपोर्ट, 86लाई सपोर्ट बनाएर माथि गयो र फेरि पनि के छ झन्डै झन्डै यो रेन्जबाट चाहिँ तल आएको देखिन्छ। अब के गर्छ हेरौँ। यसमा अरू इन्डिकेटरले हेर्ने भनेपछि यो यसमा इन्डिकेटरले हेर्ने भने चाहिँ बोलिङ्गर ब्यान्ड माथि नै छ, बोलिङ्गर ब्यान्ड भन्दा एमएसिडी हेर्ने भनेपछि एमएसिडीले सेल दिएको छ, आज स्पष्टै सेल दिएको छ एमएसिडीले। आरएसआईले पनि अलिकति डाउन ट्रेन्डमा गएको देखिन्छ। So UPCL is indicating sell चाहिँ इन्डिकेट गरेको देखिन्छ। तर न्युज भएको अवस्थामा केही पनि काम लाग्दैन। न्युज यदि पोजिटिभ छ भनेपछि त्यसले त्यो केही पनि हुँदैन, त्यो तपाईँको सेल दिए पनि बाई दिए पनि यदि न्युज भयो भने चाहिँ माथि जान्छ। तर अहिले चाहिँ टेक्निकली चाहिँ यसले सेल दिएको अवस्था छ। माउन्टेन एनर्जी नेपालको हेर्दाखेरि माउन्टेन एनर्जी नेपालको चाहिँ तपाईँको यो बढेको छ, यो लामो समय घटेको थियो, हिजो नि थुप्रो भोल्युम आएको थियो, आज नि अझै बढेको छ। यो अझै अब बढ्ने सम्भावना रहेको स्टक हो यो चाहिँ। यो टेक्निकली लाइनले हेर्दा सपोर्ट चाहिँ सबभन्दा यो सपोर्टबाट माथि गएको देखिन्छ, यो लाइनबाट 562बाट। टप चाहिँ अब अहिलेको लागि अब यो धेरै रियाक्ट गरेको यहाँ छ, यो लाइनमा चाहिँ धेरै रियाक्ट गरेको छ यो जोनतिर, यतिखेरसम्म चाहिँ जान सक्ने, सहजै जान सक्ने देखिन्छ, यो जोनसम्म जान सक्ने देखिन्छ। त्यसपछि ट्रेन्ड लाइनलाई हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन लगभग म्याक्सिमम डटहरू कनेक्ट गरेर हेर्दाखेरि यसले पनि माथि ब्रेकआउट गरेर माथि ब्रेकआउट दिएको अवस्था छ। अरू इन्डिकेटरहरूबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डको यो पहेँलो भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन पनि ब्रेकआउट भएको छ। यो पोजिटिभ देखिन्छ सबैतिरबाट हेर्दाखेरि चाहिँ।
यो स्टक चाहिँ पोजिटिभ देखिन्छ, यो माथि जान सक्ने सम्भावना भएको। युबिसिएल भन्दा चाहिँ यो अहिले पोजिटिभ देखेको अवस्था छ, पोजिटिभ देखेको अवस्था छ। अब अर्को स्टक एनआरआइसी चाहिँ एनआरआइसी फेरि माथि गएको छ, बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोजिङ भएको छ, यो पोजिटिभ छ। ट्रेन्ड लाइन माथिल्लो यो टपलाई चाहिँ ब्रेक गरेको छैन अझै पनि, यो माथिल्लो जुन छ यसलाई यो ब्रेक गर्न सकेको छैन, योभन्दा माथि गयो भने अझै माथि जाने चान्स धेरै हुन्छ। त्यसपछि गएर अरू इन्डिकेटर बोलिङ्गर ब्यान्ड एमएसिडीले बाई दिएको छ, फेरि एमएसिडीले बाई गर्ने इन्डिकेट गरेको छ। अनि त्यसपछि आरएसआईले पनि बढ्दछ, सो यो चाहिँ अलिकति माथि जान सक्ने सम्भावना अझै बोकेको देखिन्छ। अब अर्को स्टक हेरौँ, एचआरएल, हिमालयन इन्सुरेन्स कम्पनी। एचआरएललाई हेर्दाखेरि एचआरएलको हाइजेस्ट भएको यो पोइन्टमा, यस पोइन्टसम्म गएर फर्केको थियो, 1153मा गएर फर्क्यो। दोस्रो हायर लो बनायो 1070मा, अझै यो तेस्रो बनाएको हो कि भन्ने छ, अलिकति डाउन ट्रेन्डतिर गएको हो कि तेस्रो गएको हो कि। र अहिले एनआरआइसी र एचआरएल चाहिँ बराबर उस्तै उस्तै प्रकृतिका स्टक, उस्तै उस्तै मुनाफा दिने भएको भएर यो चाहिँ एउटा बढेमा अर्कोलाई पनि प्रभाव पर्ने खालको स्टक हो। आरएसआई बढ्दो क्रममा छ, अलिक चाहिँ एक दुई दिन चाहिँ घटेको छ। त्यसै गरेर बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोजिङ, तल क्लोजिङ दिन सकेको छैन, दिन चाहिँ खोजेको छ। भोलि अब आउने आइतबार चाहिँ सायद बढ्न सक्छ। एमएसिडीले चाहिँ बाई दिएको अवस्था छ। अर्को एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टले चाहिँ माथि क्लोजिङ दिएको छ, यसले चाहिँ सेल दिइसकेको छ, फेरि बाई दिएको अवस्था छैन, बाई दिएको अवस्था चाहिँ छैन। माथिल्लो टप चाहिँ लगभग टपको एकदम माथिल्लो टपमा गएर यसको प्राइस गएर फर्केको देखिन्छ, यो चाहिँ यो टपमा गएर फर्केको देखिन्छ। अहिले चाहिँ यो ब्रेक नहुँदासम्म चाहिँ नकिन्दा नै उचित हुन्छ, इन्ट्री नगर्दा उचित हुन्छ। ट्रेन्ड लाइनको हेर्दाखेरि ट्रेन्ड लाइन खासै कुनै ट्रेन्ड लाइनलाई चाहिँ सपोर्ट गरेको यसले देखिँदैन। यहाँबाट हेर्दाखेरि चाहिँ यो एउटा छ, योभन्दा तल आयो भने चाहिँ सेल गर्दा उचित हुन्छ। तपाईँले अहिले पनि यो सेल दिइसकेको छ, यसले अहिले पनि बाई दिएको अवस्था छैन टेक्निकल्ली यो एमएसिडी र यिनीहरू इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ। अब त्यसपछि ग्लोबल आइएमई ब्याङ्क पनि यो अब ब्याङ्किङ सेक्टरमा आज आएको धेरै उछालले गर्दा यस्तो भएको। ग्लोबल आइएमई ब्याङ्क पनि अब माथितिर गएको छ, राम्रो छ। यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेको छ, ब्रेक गरेको मान्न सकिन्छ अलमोस्ट, यो यहाँबाट ब्रेक गरेको मान्न सकिन्छ यसलाई यसरी हेर्दाखेरि, अथवा यसलाई तलतिर अरूबाट कनेक्ट गर्दाखेरि पनि ब्रेक भएको मान्न सकिन्छ। अब ब्याङ्किङ सेक्टरमा राम्रो भयो भने चाहिँ समग्र सेक्टर राम्रो हुन्छ र मार्केट पनि बुलमा जाने सम्भावना हुन्छ। धन्यवाद।